यं योगिनो विगतमोहतमो जरस्का भक्तैकताना मनसो विनिवृत्तिकाम ध्यायन्ति निश्चलधियो मितदिव्यभावं तं शङ्करं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह, तमोगुण र रजोगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्त चाहिँ हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर हुन्छ, यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट सम्पन्न भगवान शिवको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि, तिख्य नक्षत्र, भाद्र महिनाको 5 गते आज बिहिबार। तदनुसार 21 अगस्त 2025 भद्राकरण, शुभयोग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 22 पलाको रहेको छ। प्रातः सूर्योदय 5:38 हुनेछ भने सूर्यास्त 6:34 साँझमा रहेको छ। सर्वप्रथम आजको राशिफल। राशि मेष।
मेष राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि वृष।
वृष राशि,
आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिने छ। विभिन्न भौतिक साधना जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मिथुन।
मिथुन राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कर्कट।
कर्कट राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि सिंह।
सिंह राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि कन्या।
कन्या राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्यहरू बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि तुला।
तुला राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने देखिन्छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्ने देखिन्छ। राशि वृश्चिक।
वृश्चिक राशि,
आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि धनु।
धनु राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि मकर।
मकर राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्नेछन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। राशि कुम्भ।
कुम्भ राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मीन।
मीन राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याएर गर्नुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। इमे स्वरूपा शम्भोर्हिर्वन्दनीय प्रयत्नत श्रेयोस्थि भिर्नैर्नित्यं श्रेयसामिकहेतव। य पठे शृणुयाद्दापि सद्दादीनं समुद्भवं स भुक्त सकलान् कामान् प्रयाति परमां गतिं। भगवान शिवको स्थिति पालन, संहार, निग्रह, तिरोभाव र अनुग्रह यी पञ्चकृत्य सबै आगममा जाने प्रसिद्ध छ। यो पाँचमा पूर्वको जुन चार कृत्य चाहिँ छ, सृष्टि, पालन, संहार र तिरुभाव, यो सबै संहारलाई विस्तार गर्नको लागि हो र अन्तिम पाँचौं कृत्य अनुग्रह हो, जुन मोक्षको लागि चाहिँ हुन्छ। यो सदाशिवमा स्थिर रहन्छ। भगवान शिव स्वयं भन्नुहुन्छ कि यो पाँचै कृत्य मेरो पाँच मुखबाट आधारित भएको चाहिँ छ। चार दिशामा चार मुख र पाँचौं मुख मध्यममा चाहिँ छ। प्रञ्चकेतमिदं बोढुं ममास्ते मुख पञ्चमं चतुर्दिक्षु चतुर्भक्तं तन्मध्ये पञ्चम मुखम। भगवान शिवको जुन पञ्चानन स्वरूप चाहिँ छ, यसमा पश्चिम दिशाको मुख सद्योजात हो। सद्योजातं प्रपद्यामि, यो उहाँको चाहिँ उपासनाको वैदिक मन्त्र हो। उत्तर दिशाको मुख चाहिँ वामदेव हो, यसको मन्त्र वामदेवाय नमः, ज्येष्ठाय नमः, श्रेष्ठाय नमः, यो मन्त्र हो। यी आदि। दक्षिण मुख चाहिँ अघोर हो, यसको मन्त्र अघोरेभ्यो थघोरेभ्यो घोर घोर तरेभ्य आदि मन्त्र चाहिँ हुन्छ। भगवान शिवको पूर्व मुखको नाम तत्पुरुष हो, यसको वैदिक मन्त्र ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् यो हुन्छ। ऊर्ध्वमुख ईशान नामको हो, यसको आराधनाको वैदिक मन्त्र ओम ईशान सर्वविद्वानम ईश्वरम या आदि मन्त्र हुन्छन्। पञ्चमुख सदाशिवको एक ध्यान स्वरूप यस प्रकार चाहिँ वर्णिन्छ। मुक्ता पीतपयोद मौक्तिक जबा बाणेर्मुखै पञ्चबेरे यक्षै रञ्जितमी समिन्दु मुकुटम पूर्णेन्दु कोटि प्रभम शूलम टङ्क कृपाण वज्रदहनान नागेन्द्र घण्टङ्कसान पाशं भीतिहरं ददा ममिता कल्पोज्ज्वलं चिन्तयेद। अर्थात् जुन भगवान शङ्करको पाँच मुखमा क्रमशः ऊर्ध्वमुख चाहिँ गजमुक्ता जस्तो हल्का रातो रङको, पूर्वमुख पीतवर्णको, दक्षिण मुख सजल मेघको जस्तो नीलवर्णको, पश्चिम मुख चाहिँ मुक्ता जस्तो केही खैरो रङको र उत्तर मुख चाहिँ जबा पुष्प जस्तो प्रगाढ रक्तवर्णको हुन्छ, जसमा तीन आँखा र सबै मुखमण्डलमा नीलवर्णको मुकुटमा चन्द्रमा सुशोभित भइरहेको हुन्छ, जसको मुखमण्डलको आभा करोडौँ पूर्ण चन्द्रमाको जस्तो आह्लादित चाहिँ हुन्छ, जसले आफ्नो हातमा क्रमशः त्रिशूल, टङ्क, परशु, तरबार, वज्र, अग्नि, नागराज, घण्टा, अङ्कुश, पाश तथा अभय मुद्रा धारण गरेको चाहिँ हुन्छ एवं जुन अनन्त कल्प वृक्ष जस्तै कल्याणकारी चाहिँ छ। यो सर्वेश्वर भगवान शङ्करको चाहिँ ध्यान यस्ता प्रकारले गर्नुपर्दछ। भगवान शिवको एकादश रुद्रावतार पूर्वकालीन कुरा चाहिँ हो। एकपटक चाहिँ इन्द्र आदि समस्त देवता दैत्यबाट पराजय र भयभीत भएर अमरावती पुरबाट भागेर आफ्नो पिता महर्षि कश्यपको आश्रममा गए। त्यहाँ उनीहरूले आफ्ना कष्टकथा कश्यपलाई सुनाए। भगवान सदाशिवमा आसक्त बुद्धि भएका कश्यपले देवताहरूलाई आश्वासन दिनुका साथै स्वयं पनि परम हर्षपूर्वक भगवान विश्वनाथको नगरी काशीपुरीतिर जाने गए। त्यहाँ पुगेर उनले गङ्गामा स्नान गरेर आफ्नो नित्य नियम पूरा गरे। त्यस पछाडि शम्भु दर्शनको उद्देश्यले एउटा शिवलिङ्गको स्थापना गरेर भगवान शिवको चरणकमलको ध्यान गर्दै प्रसन्नतापूर्वक तप गर्न थाले। कश्यपले यस प्रकारले तप गर्दै धेरै समय बिताए। त्यस पछाडि तत्पुरुषको गतिस्वरूप दीनबन्धु भगवान शङ्कर उनको अगाडि प्रकट चाहिँ हुनुभयो। भक्तवत्सल भगवान शिव परम प्रसन्नता हुनु भएकै थियो। अत उहाँले आफ्नो भक्त कश्यपलाई भन्नुभयो, मुनि, म तिमीदेखि प्रसन्न भएको छु, वर माग। भगवान महेश्वरलाई देख्न साथ कश्यप हर्षमग्न चाहिँ भए अनि विविध प्रकारले उनले देवादि देवको स्तुति गरेर भने, हे नाथ महाबली, दैत्यले देवता र यक्षलाई पराजित गरेको छ। त्यसकारण चाहिँ शम्भो, तपाईँ मेरो पुत्र रूपमा प्रकट भएर देवताको लागि आनन्ददाता बन्नुहोस्। भूत्वा मम सुतो नाथ देव यक्ष पराजिता दैत्य र महाबलैरी शम्भो सुरानन्द प्रदो भव। यो शिवपुराणमा बताइएको छ। कश्यपले यति भनिसकेपछि सर्वेश्वर शङ्कर तथास्तु भनेर त्यही अन्तर्ध्यान हुनुभयो। तब कश्यप पनि चाहिँ प्रसन्नतापूर्वक आफ्नो आश्रममा फर्केर आए। त्यहाँ उनले चाहिँ सबै वृत्तान्त देवताहरूलाई भनेर सुनाए। भगवान शङ्करले अवतार लिने कुरा सुनेर देवताको मन प्रसन्न भयो। उनीहरू चाहिँ त्यो अशरण शरण दीनबन्धु चाहिँ भक्त वत्सल भगवान शिवको अवतार धारणलाई चाहिँ प्रसन्नतापूर्वक प्रतीक्षा चाहिँ गर्न लागे। यसरी भगवानहरूले प्रतीक्षा गरेर प्राप्त गर्नुभएको फल अति सन्तुष्ट चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।